नमस्कार दर्शकबिनहरू, स्वागत छ 3C Nepal YouTube च्यानलमा। तपाईहरूलाई हामी ल्याउँछौँ नेपाल क्रिकेट सम्बन्धी ताजा अपडेट र विवरणहरू। त्रिभुवन विश्वविद्यालय टियु क्रिकेट मैदान किर्तिपुरमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइट निर्माणको काम अघि बढिरहेको छ। यो परियोजना नेपाल क्रिकेटको संरचनामा सुधार गर्न र दर्शकहरूको सुविधा बढाउन लक्षित छ। अन्तर्राष्ट्रिय स्तरको प्यारापिट निर्माण काम मार्च 2025 मा सुरु भएको थियो। यो परियोजनाको लागि 43 करोड रुपियाँ बजेट छुट्याइएको थियो। यो कसले ठेक्का पार्यो भन्दा नि बिकोई केसिडिसी बिजिजेबीले पाएको थियो यो ठेक्का। यो कार्य पूजा समारोहपछि सुरु भएको थियो। हाम्रो फ्लडलाइटको काम पनि बिसान ईश्वरी जोइन्ट भेन्चरलाई दिएको थियो। यसको लागत 42 करोड रुपियाँ रहेको छ। हाम्रो यो टियुमा फ्लडलाइटको परियोजना धेरै ढिलाइपछि भएको छ। हाम्रो 3 पटकसम्म टेन्डर रद्द गरिएको थियो र चौथो टेन्डर यो जनवरीमा निकालिएको थियो, त्यो बल्ल स्वीकृत भएको थियो। हाम्रो दर्शकहरूको सुविधाको कमी र मैदानमा ओभरक्राउडिङ समस्या देखिएको छ। नेपाल प्रिमियर लिग एनपिएल जस्ता खेलहरू आयोजना गर्दा दर्शकहरू रुख चढेर वा घाँसे मैदान बसेर खेल हेर्न बाध्य भएका थिए। यो परियोजनाले नेपाल क्रिकेटको भविष्य सुधार गर्न महत्त्वपूर्ण मानिन्छ। सरकारले तोकिएको समयभित्र काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरे पनि विगतका ढिलाइहरूले शङ्का उत्पन्न गरेको छ। हाम्रो प्याराफिट बनाउनका लागि सुरुमा पुरै साइट क्लियरिङ गरिएको थियो। साइट क्लियरिङ पश्चात फाउन्डेसनको कामको लागि एक्सकाभेसन गरिएको थियो। ठुल्ठुला मेसिन प्रयोग गरेर पुरै ठुल्ठुला खाडल खनिएको थियो र अहिले त्यही खाडलमा पिसिसी गरेर फाउन्डेसनको निर्माण गरिएको छ। हाम्रो यो फाउन्डेसनले गर्दा हाम्रो स्ट्रक्चरलाई लोड थाम्न मद्दत गर्छ। हाम्रो यो फाउन्डेसनमा रिबार्स डन्डी रड हालेर पुरै जालीको एउटा फर्म बनाइन्छ र त्यसमा ढलान गरेपछि कन्क्रिट गरेपछि पिलर उठाइन्छ, त्यसलाई कोलम पनि भनिन्छ। हाम्रो कोलमलाई सेप दिनलाई फर्म होक युज गरिन्छ। फर्म होकले गर्दाखेरि त्यसमा मसला मजाले हालिदिन्छ र त्यसलाई बाहिर निस्किन दिँदैन र चट्टान जस्तो भएर हाम्रो प्यारापिट नेपाली दर्शकहरू खुसीले उफ्रिँदा पनि केही नहुने गरी निर्माण हुन्छ। दृश्यमा देख्न सक्छौँ यहाँ कामदारहरू ज्याकेट र हेलमेट लगाएर सुरक्षा अपनाएर निर्माण कार्यमा व्यस्त छन्। हाम्रो यो प्याराफिटको निर्माण प्रारम्भिक चरण हो, यो एकदम सुरुवातको चरण हो, जहाँ ठोस आधार तयार गरेर संरचनाको स्थायित्व सुनिश्चित गरिन्छ र त्यसबाटै बन्छ नेपालीहरूको मन मनमा होस होसमा नेपाल क्रिकेट, नेपाल क्रिकेट। देख्न सक्छौँ हामी दृश्यमा इन्जिनियर वा सुपरभाइजरहरू वा कामदारहरू खटेका खट्टै छन्। उनीहरू दिनरात भनेर काम गरिरहेका छन्। 3 सिफ्टमा काम भइरहेको छ। 3 सिफ्टमा, ल इमेजिन गर्नुहोस्, 3 सिफ्टमा नेपालमा र दिनरात काम भएको कहीँ छ? 20 दिनमा यति धेरै उपलब्धि हुनु यो नेपालको लागि यो 3 वर्षको भन्दा बढीको काम हो। हामी निर्माण स्थलमा देख्न सक्छौँ प्लाइवुड र निर्माण सामग्रीहरू तरतस्त छरिएका छन्, माटो थुप्रिएको छ,
कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा रिकन्स्ट्रक्सनको काम भइरहेको छ। अहिले हाम्रो हेर्न सक्नुहुन्छ दस्ताले बार्ने काम गरिरहेको छ। हामी हिजोसम्म ग्राउन्डभित्र जान मिल्थ्यो।
प्लाइवुड यत्तिकै छोडिएको छ। यो निर्माण स्थलको दृश्य यस्तै हुन्छ।
टियु ग्राउन्डको वरपर हाम्रो स्ट्रक्चरहरू यो निर्माण स्थलमा जान सकिन्थ्यो भने त्यहाँ बाधा अवरोध भएको कारणले अहिले दस्ता बारेर पुरै आइसोलेसन गरिएको छ र एकदम पास भएको र न्युज मिडिया पर्सनलहरूलाई मात्र भित्र प्रवेश दिएको छ। यसले गर्दा हामीहरूलाई तपाईँमाझ यो टियु मैदानको एकदम नजिकको दृश्यहरू ल्याउनलाई असमर्थ भएका छौँ। तर हाम्रो यसमा पनि देख्न सक्छौँ के काम भइरहेको छ, मजाले देख्न सकिन्छ। हामीलाई यही हेर्न उत्सुकता हो, नजिकै गएर हेर्नुपर्छ भन्ने छैन। टियु मैदानमा के भइरहेछ, प्याराफिटको काम कति प्रगति भइरहेछ, फ्लड लाइटको के काम भइरहेको छ, के कस्ता काम भइरहेका छन्, हामी यस भिडियोबाटै निकाल्न सक्छौँ। यो कार्यलाई अब हामीले राम्रो पनि मान्नुपर्छ। धेरै नै मान्छेको भिड हुन्छ यहाँ, धेरै तपाईँको मिडिया पर्सनल मात्र होइन कि बाहिरको मान्छे नि यत्तिकै हेर्न आउने, यहाँ भिडभाड गरिदिने, त्यहाँ हेर्न सक्नुहुन्छ यति धेरै हेभी मेसिनरीहरू छन्, उनीहरू गुडा गुडा यताउता आवजात गरिरहेकै छन्, हामी बिचमा गएर डिस्टर्ब हुन्छ। त्यसैले यो गर्नु कार्य ठिक पनि हो एक प्रकारले। बाहिरबाट नि हेर्न सकिन्छ, तपाईँको हेर्ने बाहिर पनि कति मान्छे बस्नु भइरहेको छ, फ्यानहरू सबलाई रहर लगाइरहेछ, उत्सुकता रहिरहेछ। प्याराफिट वैशाख 24 मै बन्छ, यो निश्चित। सबजना हुन नसके पनि हामी सबजना खुसी चाहिँ छौँ। कामले एकदम तीव्र गतिमा बढिरहेको छ। आज आउँदा 20 दिन भयो, 20औँ दिनमा पनि यत्रो काम भइरहेछ, यो धेरै नै खुसीको क्षण हो। हाम्रो प्याराफिटको फाउन्डेसनको काम पाइलिङहरू लगभग धेरै खनिएको छ। पाइलिङमा हाम्रो रिबार हालेर मसला कन्क्रिट हाल्ने काम गरिरहेको छ। हाम्रो इस्ट र वेस्ट साइड गरेर दुईतिर गरेर 10,000 क्षमताको छ, एकतिर 7 र अर्कोतिर 3,000 छ। त्यसको पाइलिङ काम धमाधम भएको छ र पाइलिङमा हाम्रो रिबार हालेर मसला हालेर कन्क्रिट हालेर कति 10-15 वटा पाइलिङको काम पनि सकिसकेको छ र खन्ने काम भइरहेको छ। फ्लड लाइटको त हाम्रो 4वटा पोल यतापट्टिको खनिसकेको छ, जहाँ हाम्रो प्याराफिट बन्छ त्यसको पछाडिपट्टि। र हाम्रो पुरानो संरचना पछि रहने फ्लड लाइटको ठाउँमा चाहिँ पाइलिङ सुरु भएको छैन। प्याराफिटको काम समय लागे पनि फ्लड लाइटको काम चाहिँ वैशाख 24 मै सकिने अपेक्षा राख्दछौँ। किनभने हाम्रो फ्लड लाइटको त अब पाइलिङको भइसकेपछि फाउन्डेसन तयार भइसकेपछि त हाम्रो पोल ल्याएर गाड्ने मात्र हो, टेस्टिङ गर्ने हो। अब सामान कहिले आउँछ भन्ने कुरो हो, त्यो चाहिँ हाम्रो अब कन्ट्र्याक्टरबाटै थाहा हुन्छ, फ्लड लाइटको कन्ट्र्याक्टरबाटै थाहा हुन्छ। त्यो जानकारी नै हामी तुरुन्तै दिन्छौँ। हाम्रो लगभग यो प्याराफिटको लागि 10,000 क्षमताकोमा 53-54वटा कोलुमहरू बन्छ। त पाइलिङ गरेर रिबार हाल्ने त त्यत्रो पिलर बनेपछि हाम्रो स्ट्रक्चर सुरु हुन्छ। अहिले हामी भिडियोमा तलतिर देख्छौँ स्ल्याब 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 छ, सबमा पिसिसी गरेर ढलान गरेर तपाईँको त्यो फाउन्डेसनको काम सुरु गरिएको छ र त्यसमा हाम्रो ठुल्ठुला पिलरहरू ठडाइन्छ र त्यो पिलरहरू ठडाएपछि नै त्यसको माथि सपोर्टमा लेयर लेयर बनाएर मान्छे बस्ने प्याराफिट बन्छ। यो देख्न सक्छौँ हामी, वेस्ट साइड हो। यहाँ जम्मा 3000 क्षमताको बन्छ त्यो वेस्ट साइडमा। र त्यस्तै एक्सकाभेसन काम यता पनि हुन्छ। त्यो दृश्यमा देख्न नसके पनि त्यहाँ हाम्रो पुरै त्यो पिसिसी भएर त्यसमा फाउन्डेसनको काम र स्ट्रक्चरको काम सुरु भइसकेको छ। हामी लगभग अब 1-2 हप्तामा चाहिँ यो जमिनमाथि सब दृश्य देख्न सक्छौँ। यो वैशाख 24 मै सकिन्छ भन्ने सबले एउटा आश गरौँ। यस्तो धमाधम काम भइरहेको देख्दा सबजना यसो खुसी प्रफुल्लित भइरहेका छौँ। एकदम आनन्द आउँछ यो नेपाल क्रिकेटमा इतिहासमा यस्तो यो विकास, यो नेपाल इतिहासको मात्रै नेपालको विकासमा नि यो कोसे ढुङ्गै जस्तो लाग्छ। 50 दिनमा यत्रो ठुलो काम सक्नु भनेको त नेपाल जस्तो विकासै नहुने, कामै नहुने। हाम्रो मूलपानी क्रिकेट स्टेडियमको एक्जाम्पलै छ, 20-25 वर्ष भइसक्यो जस्ताको त्यस्तै छ। तर टियु क्रिकेट मैदानमा 20 वर्षको काम 3 महिनामा भइरहेको छ। यो त धेरै नै खुसीको क्षण हो। अबको एनपिएल र नेपालको गेम प्याराफिटमा बसेर हेर्न पाइन्छ, त्यो जस्तो खुसी त्यो दिन कहिले आउँछ भनेर आतुर हामी सबै क्रिकेट प्रेमीहरू कुरिरहेका छौँ। अब हामी अरू दिन तपाईँहरूलाई भित्रबाट प्रवेश गरेर भिडियोहरू र के कार्य भइरहेका छन्, के उपलब्धि भइरहेका छन् त्यो दृश्य नजिकबाट निहाल्ने अवसर मिल्यो भने अवश्य युट्युबमा हाल्नेछौँ। त्यसैले हाम्रो च्यानलमा आबद्ध भइरहनुहोस् र हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस्। हामीले सक्दो प्रयास गरेर हरेक दिनको अपडेट ल्याइरहेका छौँ। हामी त्यहाँ गएर डिस्टर्ब गर्नुभन्दा नि यहाँबाट हेरौँ न, देखिरहेछ के भइरहेछ, डोजरले कहाँ खनिरहेछ, एक्सकाभेसन गरिरहेछ, फाउन्डेसन पाइलिङ तपाईँको फुटिङको काम भइरहेछ, कहीँ पिलर उठाइरहेछ, सब देख्न सकिन्छ। त्यहाँ गएर नजिकबाट हेर्नुपर्छ भन्ने छैन। हामीलाई त के कति प्रगति भइरहेको छ निहाल्ने काम हो हाम्रो। हामी त्यति भयो भने अरू के चाहिन्छ र।